नमस्कार दर्शकवृन्द, डाक्टर सुनिल शर्मा हामीसँग हुनुहुन्छ, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य, सांसद। डाक्टर सुनिल शर्मासँग हामी समसामयिक राजनीतिका विषयमा र नेपाली काङ्ग्रेसका विषयमा चर्चा गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। नमस्कार डाक्टर साहब, स्वागत गरेँ यहाँलाई।
नमस्ते।
सुरुवात त तपाईँहरूकै पार्टीबाट गर्नु पर्यो, किन रिसाइरहनु भएको छ डाक्टर शेखर कोइराला? पर पर भाग्नुहुन्छ। पहिला चाहिँ नि पोखरामा उहाँलाई बोलाइएन, त्यसलाई अपमानै भन्न पनि मिल्ला, तर अहिले त देउबा निवासमा नि चर्चा परिचर्चा भएछ, किन नबोलाएको, बोलाउनु पर्छ, यसपटक चाहिँ नछुटाउनु है भन्ने कुरो पनि भएछ, बोलाइयो, तर भैरवामै हुनुभएको उहाँ विराटनगर उड्नुभयो, किन यस्तो?
अरे त्यस्तो होइन, एउटा सानो घटनाक्रमसँग मात्रै जोडेर यो विषयलाई चाहिँ एनालाइसिस गरियो भने त्यो मिस्टेक हुन्छ हो कि। यसलाई तपाईँले कसरी बुझ्नुपर्छ भनेदेखि गिरिजाप्रसाद कोइरालाको टाइममा शेरबहादुर दाईले फरक लाइनको फरक धारको नेतृत्व गर्नुहुन्थ्यो नि, उहाँले आफूले नेतृत्व गर्दाखेरि त्यहाँभित्र कस्तो भागभन्डा खोज्नुहुन्थ्यो र कसरी आफ्ना मान्छेहरूलाई सेटल गर्नुभएको थियो।
हो,
एक, आज भन्नुहोस् न 40% भन्दा बढी मत ल्याएको शेखर कोइरालाको समूह जो हाम्रो समूह हो होइन, आज चाहिँ तपाईँको प्रदेश एकमा सरकार गठन भएको छ होइन, तर चाहिँ शेरबहादुर दाईले चाहिँ जो माथि के अरे बुढानीलकण्ठमा बसेर हाम्रा साथीहरूलाई चाहिँ दिनदहाडे चाहिँ कत्लेआम चाहिँ राजनीतिक रूपमा चाहिँ हत्या गर्नुभएको छ।
तपाईँहरूको समूह हो,
यो मिल्छ यो प्रजातान्त्रिक व्यवस्थामा होइन? यो चाहिँ बीपी कोइरालाले जन्माएको यो पार्टीमा अनि कृष्णप्रसाद भट्टराईको अनुयायी हो उहाँ पनि, हामी पनि होइन, त्यस्ता चाहिँ नेताहरूको आदर्शबाट गाइडेड यो पार्टीभित्र पार्टीको एउटा ठुलो जमात एउटा समूहलाई विचारका आधारमा होइन फरक विचार राखो भन्दैमा अनि चाहिँ यो कत्लेआम दिन दहाडै चाहिँ राजनीतिक रूपमा चाहिँ जो पोलिटिकल सेबोटेज गर्न मिल्ने कि नमिल्ने प्रश्न यो हो। हामीले यो मैले होइन, यो गाउँ गाउँबाट आज नेपाली काङ्ग्रेसको पार्टी सभापति, महामन्त्री र पदाधिकारीहरूलाई नेपाली काङ्ग्रेसका कार्यकर्ताले सोधिरहेको प्रश्न यो। यो पार्टी प्राइभेट लिमिटेड कम्पनी हो कि भन्नु पऱ्यो यो प्राइभेट लिमिटेड कम्पनी हो? हामी चाहिँ यो चार पाँचजना मान्छेहरूको चाहिँ यो चाहिँ प्राली हो, यो प्राली हो, यो चाहिँ हामीले चाहिँ उता नगरकोट पारीतिरबाट होइन ल्याएर चाहिँ जो आफ्ना घरबाट पैसा हालेर चाहिँ जो जुटाएर बनाएको पार्टी हो भन्नु पऱ्यो। होइन भने यो पार्टीमा सबैको रगत, सबैको पसिना होइन को चाहिँ त्यसको मूल्याङ्कन हुनुपर्छ। त्यस कारणले यो भैरवाको एउटा घटनासँग होइन अथवा पोखराको एउटा घटनासँग यो विषयलाई जोडियो, यो हल्का ढङ्गले चाहिँ जो शेखर कोइरालालाई चाहिँ प्रस्तुत गर्ने प्रयत्न गरियो भने त्यो अन्याय हुन्छ शेखर कोइरालामाथि। हो, यो प्रश्न शेखर कोइरालाको व्यक्तिगत प्रश्न होइन, यो आम नेपालभरिको काङ्ग्रेस पार्टीभित्रका होइन आम कार्यकर्ताहरू जो उत्पीडनमा हुनुहुन्छ, जो गुटगत आधारका हिसाबले चाहिँ गुटको आस्थाका आधारले चाहिँ हिजो चाहिँ जो टिकट दिइएको छैन, त्यो चाहिँ तपाईँको चाहे वडादेखि होस् नगरसम्म किन नहोस्, मेयरहरूको नगरपालिकाको चाहिँ देशभरिको टिकटको वितरण तपाईँ हेर्नुहोस्, प्रदेश वाइज हेर्नुहोस्, हो चाहे तपाईँ त्यो प्रतिनिधि सभाको चाहिँ जो टिकटको चाहिँ जो तपाईँ हेर्नुहोस्।
हुनुपर्थ्यो के त्यो भन्नुहोस् न। समूह शेखर डक साहबसँगको निकटताको कारणले टिकट दिइएन।
अनि यो पार्टी हिजो शेरबहादुर दाईले फुटाएको हो कि होइन, त्यही ठाउँमा अहिले शेखर कोइरालाले उभिएर नेतृत्व गरेर फुटाइदिने भने के हुन्छ?
हो,
हुन्छ कि होइन?
के फुटाउने ठाउँमा हुनुहुन्छ र?
के हुन्छ भन्नुहोस् न तपाईँ।
नै फुटाउने ठाउँमा हुनुहुन्छ?
होइन, एउटा कुरा बुझ्नुहोस्, परिस्थितिले यसरी नै ठेल्दै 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 निषेध गरेर उहाँले लान्छु भनेर सोच्नुभयो भने यो पार्टीभित्र शेखर कोइरालाको समूहले विद्रोह गर्ने बाहेक अर्को विकल्प रहँदैन।
पार्टी विभाजनसम्म जान सक्छ त्यो विद्रोह?
ल किन तपाईँ यही अहिले अध्यादेश आइरहेको छैन? तपाईँ अध्यादेश डेमोक्रेटिक सिस्टममा पार्लियामेन्टलाई रोकेर अध्यादेश ल्याउने कुरा नेचुरल हो। हामीले ती विद्रोह गरिदियौँ भने के हुन्छ?
होइन।
हामी जस्ता चाहिँ 30-35 जना सांसदले विद्रोह गरिदियौँ भने के हुन्छ? हुन्छ कि होइन?
ए भनेको नै महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले।
एकछिन न, प्रश्न तपाईँलाई सोध्दैछु म, तपाईँलाई म प्रश्न सोध्दैछु।
व्हिप नै व्हिप उल्लङ्घन गर्ने
अहिलेको सरकारको व्हिप होइन, सुन्नु न, के को व्हिप? मानव जीवनमा सबभन्दा ठुलो व्हिप भनेको माथिवाला उपरवालेको हो। यिनले केही मान्नु नपर्ने होइन, यिनले जे गर्दा नि हुने, यो पार्टी सत्ता चाहिँ क्याप्चर गरेर बस्ने हुने, अनि हामी सबैले व्हिप मानिदिनु पर्ने हुन्न नि त्यस्ता। बुझ्नुहोस् यो कुरा।
उल्लङ्घन हुन सक्छ, उल्लङ्घन हुन सक्छ,
यो त नेताको दममा भर पर्छ। शेखर कोइरालाको अलि हुन्छ नि, जो गिरिजाप्रसाद कोइरालाको जस्तो, बीपी कोइराला जस्तो दम शेखर कोइरालालाई देखाउने हो भने 2 मिनटभित्र आउँछ।
पार्टी नै विभाजन हुने, पार्टी नै विभाजन हुने कुरो गर्नुभयो तपाईँले।
दम चाहियो नि, होइन होइन, किन हामी त पार्टी युनिफिकेसनको पक्षमा छौँ, तर यसरी घचेट्दै घोक्रे ठ्याक लाउँदै लानुभयो भने होइन परिस्थिति कहाँ जान्छ?
तपाईँले भन्नुभयो घचेट्दै घचेट्दै
त्यो हिजो शेरबहादुर दाइले भोगे होइन, गरे होइन उहाँले, होइन गरे कसले हो?
विभाजन हुन्छ, विभाजन हुन्छ।
हामीले हो, सिकाएको कसले हो?
नै उहाँले गर्नुभयो, अहिले फेरि विभाजन
एकछिन न, सिकाएको कसले हो? अहिले सिकाउने मान्छे त पार्टी सभापति हुनुहुन्छ नि, होइन कि होइन? धेरै पेलेपछि के हुन्छ भन्ने कुराको परिणाम त गिरिजाप्रसाद कोइरालाको टाइममा, गिरिजाको टाइममा हामीले देखिसकेका छौँ त।
हो। हो,
त्यस कारण धेर पेलेर कोही उमा जानेवाला छैन। र अर्को कुरा बुझ्नुहोस् फेरि, म्याक्सिमम् नेताहरू 80 कटिसक्नु भएको छ, र जीवन लामो छैन।
भनेको एकपटक फेरि फुट्न सक्छ। यही अवस्था रहने भने नै के म यही
यो रहँदैखेरि, आफू रहँदैखेरि पार्टी मिलाउने सुअवसर पनि छ, सुअवसर पनि छ। जसरी बीपी कोइरालाले कृष्णप्रसाद भट्टराईलाई होइन यो पार्टीको चाहिँ यो सत्ता हस्तान्तरण गर्नुभएको थियो नि होइन, त्यसरी नै शेरबहादुर दाईलाई पनि आफू बाँच्दैखेरि यो चाहिँ होल क्रेडिट लिने गरी बीपी पछाडिको अर्को एउटा सुयोग्य नेता बन्ने अवसर छ। अब सुयोग्य बन्ने कि ती अब आसेपासेहरू चम्चेहरूको चाहिँ जो होइन खराब चङ्गुलमा परेर कुयोग्य बन्ने भन्ने कुरा चाहिँ उहाँको आफ्नो कुरा हो।
त तपाईँले त पार्टी विभाजनकै डिलमा छ भन्ने कुरो पो गर्नुभयो त।
होइन होइन, मैले त्यसो भए सुन्नुहोस् न, पार्टी विभाजन हिजो कसरी भयो गिरिजाबाबुको टाइममा?
यो त
वास्तवमा गिरिजाबाबुको टाइममा शेरबहादुर दाईलाई अलिक बढी पेल्नुभयो हो, गिरिजाबाबुले पेल्नुभयो, सानो सानो निष्कासन गर्नु भने भाग्न नपाएपछि के गर्छ मान्छेले, बुझ्नुभयो?
साधारण सदस्यबाट पनि निष्कासित गरिसकेपछि खोज्यो
ल, काङ्ग्रेस पार्टी त यस्तो छ नि, तपाईँ सुन्नुहोस्, शेरबहादुर दाईको टाइममा काङ्ग्रेस पार्टी त अस्तिको चुनाव अगाडि डिभिजनको सङ्घारमा थियो नि। शेखर कोइरालाले कम्प्रोमाइज गरिदिएन हो, उहाँले कम्प्रोमाइज गर्नुभयो, आँट गर्नु भएन, न त्यही बेला फुट्थ्यो। अहिले भनौँ भने ए यो सुनिल शर्मा यो यसले भनौँ भन्छन् होला, तर मैले त तपाईँलाई भित्री कुरा भनिदिएँ। त्यस कारणले पार्टीभित्र शेखर कोइरालाको समूहलाई अथवा अर्को एउटा विचार समूहलाई भन्नुहोस्, अहिले अर्को विचार समूहलाई डेमोक्रेटिक पार्टीभित्र ससम्मान लगिएन भने, यथोचित रूपमा त्यसलाई समायोजन गरिएन भने त्यसले अन्तिममा विद्रोहको रूप लिनेछ।
आँट नगरेर बस्या हो यो।
यो क्लियर हुनुहोस्।
विद्रोह बुझ्दैनन् के, विद्रोह बुझ्दैन, पार्टी फुट्न सक्छ भन्नु न।
होइन सुन्नुहोस् न, अहिले नै त्यो भनौँ भने बढी हुन्छ कि, तर के हुन्छ एक्जाम्पल दिन्छु म तपाईँलाई, विद्रोह एक्जाम्पल दिन्छु नि।
विद्रोह भने के त? विद्रोह नै विद्रोह भने के?
अहिले खड्गप्रसाद ओली र शेरबहादुर दाईले ल्याउनु भएको विधेयक छैन, अध्यादेश, त्यो अध्यादेशका विरुद्धमा हामी उभियौँ भने के हुन्छ?
अध्यादेश हो,
यिनलाई जे मन लाग्यो त्यो गर्न पाइन्छ? हामी त्यो अध्यादेशका विरुद्धमा उभियौँ भने के हुन्छ ल भन्नुहोस्? शेखर कोइरालाको समूह त्यो अध्यादेशका विरुद्धमा उभियो भने के हुन्छ? सुरु भएन व्हिप, यस्ता व्हिपले के हुनेवाला छैन, छोड्नुहोस् व्हिप।
हुइपुल जान सक्नुहुन्छ? त्यो आँट छ,
किन जान सक्दैन, किन सक्दैन? आँट त नेताले गर्नु पर्छ। शेखर कोइरालाले आँखा झिम्काउँदा हामी आँट गर्छौँ, हाम्रो लिडरसिपले भन्नु त पऱ्यो नि त, भन्नु पऱ्यो।
उहाँले आँट गर्नु भएन भने भन्नु पर्यो।
त्यसबारे छलफल पनि भइरह होला, हुनसक्छ त्यो त हुन।
ए भइरहेको छ, हुनसक्छ नभन्नु न।
ल पेल्ने पनि हद हुन्छ नि,
अब यति भनिसकेपछि आधा बाटोसम्म पुगेर किन टुङ्गाउनुहुन्छ?
होइन?
ठ्याक्क भएको छ, भइरहेको छ।
पेल्ने सुन्नुहोस्, त्यसो होइन क्या, अहिले जसरी पार्टी चलाउन खोजिराखिएको छ नि,
उहाँ त आक्रामक रूपले नै प्रस्तुत भइरहनु भएको छ नि।
होइन, अहिले जसरी पार्टी चलाउन खोजिराखिएको छ नि, अहिले जसरी पार्टी चलाउन खोजिराखिएको छ यो ठिक छैन, यसलाई करेक्सन गर्नुपर्छ।
त्यो त भनिरहनु भएको छ, भनिरहनु भएको छ।
त्यो पनि शेरबहादुर दाई जस्तो बीपी कोइरालासँग काम गरेर आउनुभएको नेता होइन, उहाँलाई एउटा राजनेता भएर जाने, माथि जाने अवसर हो यो।
डाक्टर शेखरले नै भनिरहनु भएको छ।
बुढेसकाल त लाग्यो, ढिलो चाँडो तपाईँ पनि जानुहुन्छ म पनि जान्छु, उमेरका हिसाबले काउन्ट गऱ्यो भने अब उहाँहरूको त नजिक छ नि, नेपालीहरूको सरदर आयुभन्दा माथि बाँचिसक्नुभयो होइन, 100भन्दा माथि कम नेपाली बाँच्छन्, 80 कटिसक्नुभयो, मेरो पिताजी जस्तै त हो होइन।
हो,
भनेदेखि अब यो उत्तरार्धमा यो पार्टीभित्र नेपाली काङ्ग्रेसको चार तारे झन्डा अनवरत बोकेका कार्यकर्तालाई उनीहरूको राजनीतिक हत्या, पोलिटिकल सेबोटेज गर्ने अभिप्रायले कुनै काम गरिन्छन् भने त्यो सम्पूर्ण पापको भागीदार नेतृत्वले लिनुपर्छ।
के हुनु पर्थ्यो त्यो भनिदिनुहोस् न।
मिलाएर लानु पर्थ्यो, छलफल गर्नु पर्थ्यो, मिलाएर लानु पर्थ्यो। उहाँ प्रदेश एकमा बनाए जस्तो सरकार बनाएर हुँदैन होइन। हिजो पनि पेल्दा हामीले विद्रोह गर्दै गयो, फेरि पनि हामी चाहिँ करेज परेको दिन विद्रोह गरिदिन्छौँ।
प्रदेश एकमा त विद्रोह गर्नुभयो नि तपाईँहरूले,
पेलेपछि त विद्रोह हुन्छ हेर्नुहोस्, पेलेपछि विद्रोह हुन्छ हेर्नुहोस्, सिधा छ।
नछाड्ने नछाड्ने नझुक्ने, झुक्ने कुरै हुँदैन।
कहाँ छाड्छ, किन छाड्ने, किन छाड्ने? दरबारसँग नडराएको, लडेको होइन होइन।
हो हो,
अनि अब अहिले एउटा मान्छेसँग कोही डराउँछ बेकार होइन होइन।
नै देउबासँग त डर होला नि त अब, किनभने तपाईँले जुन भन्नुभयो नि,
यस्तो शेरबहादुर दाई सुन्नुहोस् सुन्नुहोस्, शेरबहादुर दाईले आफूलाई करेक्सन गर्नुपर्छ। अब मैले बोलेको थिइनँ नि अहिलेसम्म, बोल्न सुरु गरेँ, करेक्सन गर्नुपर्छ।
हो
उहाँप्रति ठुलो आश छ नागरिकको, मुलुकको पनि आश छ र हामी जस्ता कार्यकर्ताहरूको पनि आश छ। म जस्तो विद्रोही मान्छेलाई टिकट दिएर पठाए, कति राम्रा गुणहरू छन् नि, केही त छैनन्, छन् नि त।
हो, छन् छन् छन्
जुन साँच्चै भन्नुहुन्छ भने गिरिजाबाबुले भएको दिनुहुन्न थियो म जस्तो विद्रोहीलाई चाहिँ, तर शेरबहादुर दाईले त बोलाएर दिनुभयो नि त।
हो।
यो ब्युटिफुल पार्ट हो शेरबहादुर देउवाको हो होइन।
ऊ महामन्त्रीलाई च्याप्नु भएको छ, आफैसँग भिडेका महामन्त्रीलाई खेला हो।
त्यो त त्यो चाहिँ चलखेल हो, त्यो चाहिँ खेला हो। अब यो के हो भने महामन्त्रीलाई लाग्छ मैले शेरबहादुर दाईलाई बेकुफ बनाइरहेको छु, शेरबहादुर दाईलाई लाग्छ मैले महामन्त्रीलाई बेकुफ बनाइरहेको छु, बुझ्नु भएन। अब को को बेकुफ भइरहेछ भन्ने कुरो अब 15औँ अधिवेशनले परिणाम दिइहाल्छ, त्यो क्लियर भइहाल्छ।
बेकुब कसले कसलाई बनाइरहेछ? बेकुब कसले कसलाई बनाएको छ?
त्यो ठुलाहरूको विषय, म सानो मान्छे त्यतातिर नजाउँ।
दुइटैले दुइटैलाई एकार्कोलाई खेलाइरहेका छन् होइन,
यो त अब त्यही हो, एउटाले अर्कालाई बेकुफ बनाएको मात्रै हो भन्ने छ।
नचाहिरहेका छन्। उपयोगिताको सिद्धान्त त हो नि यो।
त्यो राजनीतिमा त्यस्तो हुन्छ, चल्छ, नर्मल कुरा हो, त्यो इम्पोर्टेन्ट होइन होइन।
हो,
गुटहरू अदल बदल हुन्छन्, त्यो नर्मल हो, नेचुरल हो है। तर विचारका आधारमा, फरक विचारका आधारमा मान्छेलाई राजनीतिक रूपमा उसको चाहिँ जो सर्वनाश गर्न पाइँदैन।
मेन कुरो अझै तपाईँले प्रश्न रूप
प्रदेश एक काङ्ग्रेसमा शेरबहादुर दाईको मात्रै अथवा कृष्ण दाईको मात्रै हो त, बाँकीको होइन। ल हामीले चुनाव बहिष्कार गऱ्यौँ भने के हुन्छ?
अर्का महामन्त्रीले नि पाएनन्
एउटा इक्जाम्पल क्या तपाईँलाई, ल देशैभरि आगामी चुनाव हाम्रो लाइनले बहिष्कार गरिदियो भने के हुन्छ? जित्नुहुन्छ उहाँहरूले?
भनेको
5 जना जित्नुहुन्छ? बेकार ठुलो कुरा गरेर हुन्छ यार।
प्रदेश एकमा
प्रदेश एक न देश सानो समूह छ हामीसँग, त्यो सक्दैन नि त। अनि सकिँदैन भने किन त्यसो गर्नु? मिलेर खाए भइगयो नि, मिलेर गए भइगयो, सबैको रगत पसिना छ यहाँ।
ए भएन भने भिड्ने नै हो।
यहाँ किन दाईको पनि छ, शेरबहादुर दाईको पनि छ, प्रकाशमान दाईको छ, अर्को सबै दाईहरूको छ, भाइहरूको छ।
मैले भनेको भएन भने भिड्ने नै हो तपाईँहरू।
कहाँ? तपाईँलाई फेरि भन्दैछु क्या, साइन्सको यो ल हो, नेचुरल ल हो, न्युटन्सले भनेको छ एक्सनको रियाक्सन हुन्छ।
हो,
कति फोर्सले तपाईँले हान्नुहुन्छ, इक्वल र अपोजिट फोर्सले त्यो बल फर्किन्छ भनेको छ नि, यो यहाँ पनि लागु हुन्छ।
त्यति फोर्स हो।
त उहाँले जुन जुन ढङ्गले जसरी सोच्दै हुनुहुन्छ नि त्यो हुनेवाला छैन।
प्रदेश एकमा त त्यहीँका महामन्त्रीलाई पनि ठाउँ छैन नि, ठाउँै देखिएन।
ठिक छ तपाईँ होइन, उहाँहरूले अब अहिले जे गरिरहनु भएको छ त्यो ठिक छैन, त्यो ठिक छैन।
डाक्टर शेखरलाई चाहिँ नि उत्तराधिकारी बनाउनु पर्यो भन्ने हो तपाईँको माग। जस्तो तपाईँले भन्नुभयो नि बीपी पछिको हाइट भएको नेता बन्ने अवसर शेरबहादुर देउवालाई छ भनेर भन्नुभयो नि।
होइन होइन, सुन्नुहोस्, म तपाईँलाई क्लियर कट भनिदिन्छु, 15औँ अधिवेशनको नेतृत्व कोइरालाहरू मिल्दा अघि अहिले जीवित 3टा एक्टिभ कोइरालाहरू हुनुहुन्छ, डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला र सुजाता कोइराला।
सुजाता कोइराला
उहाँहरू मिल्दा पहिले लटमा यो चुनाव चाहिँ उहाँहरूले जित्नुहुन्छ। अब नमिल्दा के हुन्छ भन्दाखेरि यो नमिल्दा के हुन्छ भन्ने उहाँहरूले आफै हेर्ने हो। हाम्रा काकाका उमेरका मान्छेहरू हुनुहुन्छ, बाउ र सुन्नुहोस्, होइन सुन भन्छु म, नमिल्दा के हुन्छ म तपाईँलाई भन्छु।
नमिल्दा के हुन्छ त? 14औं अधिवेशनमा देखियो त, 14औं अधिवेशनमा देखियो त।
त्यसो होइन, त्यो त लुकेर नमिलेको, खुलेर नमिल्दा कुरा भन्छु तपाईँलाई।
हो
मातृका प्रसाद कोइराला र बीपी कोइराला नमिल्दा के भयो? आएको 74% भन्दा बढी मत आएको काङ्ग्रेस पार्टी जेलभित्र बस्नु पर्यो, प्रजातन्त्र गयो, राजाले कु गरे गरे भने कोइरालाहरू नमिल्दा 15औँ अधिवेशन जित्ने होइन कि यो यहाँभित्र बस्ने स्थिति हुँदैन।
हो, जेलभित्र हो, ठिक हो।
बुझ्नुभयो? हिँड्दाखेरि हुन्छ नि त, शर्मिन्दा हुन्छ नि त, दाजुभाइ झगडा गरे अरे, अनि झगडा गरेर चाहिँ आएको भाग पनि गयो अरे, नेतृत्व गर्न सकेनन् अरे भन्ने हुन्छ हुँदैन? एउटाले अर्कालाई सिध्याउनेमा लाग्यो अरे भन्ने हुन्छ नि त। त्यस कारणले कोइरालाहरू मिल्नु अनिवार्य छ। अब उहाँहरू मिल्नु भएन भने उहाँहरू सकिनुहुन्छ, हामीले के गरौँ?
उहाँ डाक्टर शशाङ्क त तपाईँको 11 भाइमध्ये एकजना होइन त, हामीमध्ये एकजनालाई छान्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्दै आएको मान्छेहरू भनेर चाहिँ नि जानुभयो होइन त बुढा नीलकण्ठ अस्ति मात्र।
सुन्नुहोस् न, पार्टी सभापति, काङ्ग्रेस पार्टीको सभापति म चाहिँ प्रारब्धमा लेखिएको मान्छेले प्राप्त गर्छ भन्ने मान्छे हो। तपाईँको र मेरो फेरि फरक छ होइन।
यहाँ चाहियो होइन?
सिरी नलेखिएका मान्छेले, यहाँ सिरी भगवान्ले सिरी नलेखेका मान्छेले काङ्ग्रेस पार्टी लिड गर्न सक्दैन। एक, दुई, 2046 सालको आन्दोलन नदेखेकाहरूले, हाम्रो उमेर समूह छ नि, हामीले दूरबिन लाएर देख्ने कुरा अलग हो, बाटोमा ढुङ्गा हान्दै गरेको देख्ने अलग, नेतृत्व नगरेकाहरूले त्यो नेतृत्वदायी भूमिकामा 46 सालको जनआन्दोलन जुन मेजर आन्दोलन हो नि, 2046 सालको मेजर जनआन्दोलनको नेतृत्व नगरेको मान्छेहरूले अहिलेको 84 या 85 को अधिवेशनको नेतृत्व गर्छ भन्ने कुरा पनि यो चाहिँ दिवा सपना मात्रै हो भन्ने मलाई लाग्छ।
सानो ठुलो भोल्युममा हो।
काङ्ग्रेस जस्तो ट्रेडिसनल पार्टीमा लड्न त सुन्नु न, होइन त्यसो होइन, लड्न त मलाई पनि औधी मन छ, मलाई पनि छ, मलाई यस्तो मन छ लड्ने, तर दुईवटा कुरा, अहिले मेरो कदले अथवा मेरो हैसियतले म 46को जनआन्दोलनका बेला यसो ढुङ्गा हान्दै गरेको ठाउँ साथीहरूसँग दाईहरूसँग हिँडेको मान्छे हो कि
सङ्केतै सङ्केतमा तपाईँलाई महामन्त्री गगन कुमार थापालाई हिर्काउनु पर्ने। मन भएर भएन, रहरले पुग्दैन। हो न, तपाईँ जतिको प्रश्न वक्ता पाओस् भन्ने चाहना धेरैको होला पनि, तर पुग्दैन क्या, यो यथार्थ त स्वीकार गर्नु पर्यो नि, पुग्दैन तपाईँको।
अब होला, तर अहिले यहाँ पुग्दैन, यता पुग्दैन। त्यस कारणले गर्दाखेरि दुईवटा कन्डिसन, पुरपुरामा सिरी नलेखिएको, तेस्रो पनि तपाईँलाई भनिदिन्छु, म तपाईँलाई, आम कार्यकर्ताले एक्सेप्ट नगरेको, एक्सेप्ट भनेको त्यो चाहिँ यहाँ नाति पुस्तादेखि हजुरबा पुस्तासम्म छ नि त, यी शेरबहादुर दाई हुनुहुन्छ नि त।
तेस्रो नि भन्नुहोस्।
अहिले मेरो यो टेलिभिजन हेरेपछि उहाँलाई चित्त दुख्ला, यो के के भन्छ यो सुनिल शर्मा भन्ने होला। टिकट पनि मैले दिने, चुनाव पनि लड्ने, मरलाई चाहिँ मैले यत्रो चाहिँ पहिला विद्रोह गर्दा शेखर कोइरालालाई सघाएर हिँड्दा दिएँ, अहिले पनि मेरै बारेमा बोल्छ भन्ने होला क्या।
जितेर नि आउने हो।
तर मैले बोल्नुपर्ने दिन आउनु थाल्यो नि त। शेखर कोइरालाको समूहमा लागेको भरमा अपराध भयो त? शेरबहादुरलाई हामी सोध्न चाहन्छौँ, हामीले अपराध गरे हो? हामी माओवादी भए हो? हामी एमाले भए हो? हामी चाहिँ के अरे चाहिँ त्यो अफगानिस्तानको छ नि त्यो विद्रोही ग्रुप तालिबान, हामी तालिबान हो काङ्ग्रेस पार्टीको कि हामी नेपाली काङ्ग्रेसको कार्यकर्ता हो?
तालिबान, तालिबान
यो हाम्रो प्रश्न हो।
के अपराध भयो? के अपराध भयो?
हो के अपराध भयो हो? अनि हिजो उहाँहरूले भागभन्डा खाना हुने, गिरिजा प्रसाद कोइरालाको हुर्मत निकालेर भागभन्डा खाने नसके पार्टी फुटाउने, अनि अहिले शेखर कोइरालाका टिमका मान्छे जति नाम सुन्यो कि छिसी दूर दूर हुने पाइन्छ होइन?
हामीले नपाउने? हामीले नपाउने भन्नु, हामीले नपाउने भन्नु।
पाइन्छ, पाइन्छ भने ठिक छ, यसको जवाब हामी दिन्छौँ समयमा, सदनभित्र पनि दिन्छौँ, सदन बाहिर पनि दिन्छौँ समय आएका दिन।
तपाईँले जुन समूहको कुरो गर्नुभयो त्यो समूहलाई शेखर गगन समूह भनेर चिनिन्थ्यो होइन? महामन्त्री गगन कुमार थापा हुनुभयो, उहाँले सभापतिमा जित्नु भएन, तर तपाईँको निशानामा सभापतिसँगै महामन्त्री गगन कुमार थापा पनि हुनुहुन्छ। अब तपाईँले के भन्नुभयो भने 46-48 को आन्दोलनमा नेतृत्व कुनै न कुनै रूपको नेतृत्व नगरेका मान्छेहरू पनि नेपाली काङ्ग्रेसका सभापति हुन योग्य छैनन्। र फेरि अर्को भन्नुभयो बच्चा पुस्तादेखि लिएर माथिको हजुरबा पुस्ताले स्वीकार नगर्ने, यो पनि त्यतै प्रहार छ।
अहिले छैन होइन, यसो म तपाईँलाई भन्दैछु, मैले
किन गगन थापा बन्न सक्नुहुन्न महामन्त्री? देशैभरि सुन्नु न, देशैभरि उहाँको जय जयकार तपाईँले देख्नु भएको छ, बाजागाजा स्वागतहरू सबै देख्नु भएको छ, उहाँको इभेन्ट म्यानेजमेन्टको कला कौशल देख्नु भएको छ, उहाँको वाकपटुताको विषयमा पनि तपाईँ जानकार हुनुहुन्छ। अहिले महामन्त्री हो, अब कार्यकारी भूमिकामा उहाँको त एक स्टेप हो नि।
सुन्नुहोस् न, गगनजी सभापति बन्नु हुँदैन भन्ने मान्छेभित्रको मान्छे म होइन, म त युवा पुस्ताको मान्छे हो नि।
हो,
मलाई त के छ भने हतपत्त 15मा विश्वप्रकाशजी गगनजीलाई एकैचोटि बिदा गर्न पाएँ, म त 16औँ 17औँमा त मै भइहाल्थेँ होइन।
पालो आउँथ्यो, पालो आउँथ्यो।
अनि गुरुदायहरूको चन्द्रदायहरूको पालो अझ यहाँ चन्द्रदायहरूलाई बनाइदिएर चन्द्र भण्डारी दायहरूलाई 15तिर यी सक्न पाएदेखि सबैलाई 16तिर त हाम्रै आउँथ्यो, त्यो त कसलाई लाग्यो हुन्न र।
हो
म त युवा पुस्ताकै पक्षमा भएको मान्छे हो। तर मैले तपाईँलाई के भने हो भने मात्रै 46को जनआन्दोलन नदेखेका भनेको अर्थ हाम्रो समूह, हाम्रो उमेर ग्रुपका 50-52को उमेर ग्रुप हो, 50-52को उमेर समूहले काङ्ग्रेस पार्टीको 15औँमै नेतृत्व गर्छ भन्ने कुरामा म विश्वास गर्दिनँ क्या।
हो, आफूलाई नै राख्नु भएको छ त्यहाँ।
विश्वास नगर्न पाइँदैन नि, पाइन्छ नि।
पाइन्छ पाइन्छ।
मैले हुनु हुँदैन भने होइन, म त हुनुपर्छ भन्नेवाला ग्रुप हो, के भन्नु होइन कि?
हो
मलाई त एकदम हतार छ, हतपत्त यहाँ विश्वजीलाई, चन्द्र दाईलाई, धनराजजीलाई, कसलाई को को यो एनपी दाईलाई कसलाई हो, ल गइहाल्नुहोस् तपाईँहरू एकैचोटि बरु भागभन्डा गरेर अहिले नै लानुहोस्, बुढाहरू गइहाल्नुहोस् त, उहाँहरू पनि बुढा हुने आयो भन्दा प्रोफाइलको हिसाबले होइन, उमेरको हिसाबले पनि चन्द्र दाईहरू बुढै हो भनेदेखि अहिले नै बिदा गर्न पाए त पालो हाम्रो आउँथ्यो अलि पछि।
बिदा गर्न पाए पालो आउँथ्यो छिटो। हो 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 हो
तर त्यो चाहिँ अलि मैले तपाईँलाई भने नि त, यो काङ्ग्रेस चाहिँ अलिकति यो ट्रेडिसनल पार्टी हो, बुझ्नुभयो? यो ट्रेडिसनल पार्टी भएको हुँदाखेरि यसमा मेच्युरिटीको पनि बहुत ठुलो कदर हुन्छ, यसमा लिगेसीको पनि कदर हुन्छ, त्यो सत्य हो। स्वयं शेरबहादुर दाई पनि बिपीको लिगेसीबाट आउनुभएको मान्छे हो, हो नि त। बिपी कोइरालाले असाध्यै माया गरेको मान्छे हो उहाँ, हो कि? भलै उहाँले चाहिँ अहिले पार्टी सञ्चालनमा पछिल्लो फेजमा वरिपरिका हनुमन्तीहरूको चाहिँ गलत सल्लाह सुनेर होइन हाम्रा साथीहरू सबैलाई सेबोटेज गर्दै हुनुहुन्छ है, परिवारभित्र पनि उहाँलाई इन्फ्लुएन्स होला, तर यस्तो चिजले उहाँलाई भोलि माथि जाँदाखेरि आत्मसन्तुष्टि हुँदैन। आर्यघाटमा हुन्छ नि भोलि ब्रह्मनालमा जानु अगाडि आइसियुमा त पुगिन्छ नि, भेन्टिलेटर भन्दा मैले के के गल्ती गरेँ भन्दाखेरि मैले यसरी उहाँ सर्लाहीमा अमरेश सिंहको टिकट सेबोटेज गरेको थिएँ, टिकट दिइनँ, शेखर कोइरालाको पक्षमा लागेको कारणले दिइनँ, तर उसले विद्रोह गरेर जितो।
हो हो
एक आफ्नै जिल्लामा त्यो मल्ललाई राजनीतिक रूपमा फरक विचार राखेको आधारमा मसँग न्यु खोजेका हिसाबले त्यसलाई मैले क्रियाशील सदस्यबाट पनि बर्खास्त गरेँ होइन।
सिद्धाइयो।
जीवनमै जीवनभर काङ्ग्रेस राजनीति गरेको मान्छेको राजनीति हत्या गरेँ भन्दाखेरि 100वटा कुरा लिस्ट बनाउनुको सट्टा नेपाली काङ्ग्रेसलाई इतिहासमा मैले यस्तो एउटा ठाउँमा पुर्याएँ जहाँ गिरिजाबाबुले नि मलाई पेल्नु भएको थियो होइन।
हो हो
कृष्णप्रसाद भट्टराई र गिरिजाबाबुको पनि ठुलो द्वन्द्व थियो हो, तर मेरा पालामा आएपछि मैले यो काङ्ग्रेस पार्टीलाई मिलाएँ र यो एउटा चाहिँ सफल काङ्ग्रेस बनाएर मेजोरिटी सहितको काङ्ग्रेस पार्टी यो देशलाई मैले दिएर म माथि जान पाएँ भन्ने कुन चाहिँ अवसर समात्ने भन्ने हो।
हो
मैले भनेर त हुँदैन, त्यो गैँडाको छाला भन्छन् नि, अहिलेको राजनीतिक नेताहरू त गैँडाको छाला जस्तै हो, आभा न चाबा होइन कि बुझ्दैन कि?
हो हो एकदम हो।
न देशको मतलब छ, न जनताको मतलब छ, न व्यापारीको मतलब छ, न उद्योग, न धन्दा, न कल कारखाना, बालो
पदमा बस्दा पद जोगाइराख्ने चिन्ता, पदमा नहुँदा त्यहाँ पुग्ने चाहिने चिन्ता, बस त्यो बाहेक छैन,
हो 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 हो। आज हामीले अपेक्षा गरे अनुसार हेर्नुहोस् न, तपाईँ हेर्दै हुन्छ नि, आज हामीले अपेक्षा गरे अनुसार यत्रो एमाले र काङ्ग्रेसको गठबन्धनको सरकारले गर्न सकेन नि।
सकेन।
यो यसको पक्षमा त म हो नि। हिजो केपी ओलीका घरमा गएर होइन, केपी ओलीज्यूका घरमा गएर मैले नै हो मिडिया आफै लिएर गएर गठबन्धनको सरकार ओलीको नेतृत्व भन्ने मान्छे मै हो नि, हो।
तपाईँहरू नै हो यो सरकार बनाउने,
त्यति बेला मलाई ओली ढोक्न गयो भने क्या मान्छेले, काङ्ग्रेसको मान्छेले। पछि त्यही केपी ओलीलाई चाहिँ साथ लिएर प्रचण्डलाई होइन, प्रचण्डलाई घणाङ्ग कराते हान्दाखेरि सबैले ताली पड्काए क्या।
तपाईँले फेरि गुण तिर्नु पनि त थियो।
सुनिल शर्माले भन्दा चाहिँ त्यहाँ गाली गरे, भोलि आखिरी चाहिँ ओलीकै शरणमा काङ्ग्रेस पुग्नु पर्यो, पऱ्यो नि त, पर्यो।
हो हो हो
तर भयो के भन्नुहुन्छ भने उपलब्धिमूलक हुन सकेन। यो गभर्मेन्टले पनि जनताको सकस जनताका समस्याहरू, आम नागरिकका समस्याहरूलाई एड्रेस गर्न सकेन हजुर। आज तपाईँलाई म इक्जाम्पल दिन्छु। आज हुम्लाको सर्के घाटबाट नर्स पढ्न आएका दुईटा बच्चीहरू आज नर्स पढ्न पाएनन्। किन पाएनन्? केपी ओलीलाई सोध्न चाहन्छु म। तपाईँको सत्तामा आज यो देशका 50,000 नर्स पढ्न चाहनेले नर्स पढ्न पाएनन्। आज नेपाली चेलीहरू नेपालभित्र पढ्न नपाएको कारणले विश्व बजारमा, विदेशमा जाँदाखेरि, भारतको बजारमा जाँदाखेरि बलात्कृत भएर मर्नु परेको छ। तर तपाईँहरूको बुद्धि पलाएको छैन। किन? शिक्षा मन्त्रीलाई स्वयं मैले सदनभित्र सोधेँ, यस्तो यस्तो छ अरे तपाईँको फाइल छ भन्दाखेरि उहाँले चाहिँ मलाई
तपाईँमा ठुलो परिवर्तन देखियो क्या
उहाँले मलाई दिएको उत्तर म प्रति मलाई बडा शर्मिन्दा छ। म यति भन्छु अहिले, भन्नुहोस् प्लिज।
शिक्षा मन्त्रीको।
हजुर,
अनि नै तपाईँमा एउटा परिवर्तन चाहिँ देखियो। योभन्दा अगाडि आफ्नै पार्टी सभापति, आफ्नै पार्टीका प्रवक्ताले पनि पेल्दै जाँदाखेरि तपाईँ जुन अवस्थामा हुनुहुन्थ्यो त्यो अवस्थामा केपी शर्मा ओलीले तपाईँलाई गुण लाउनु भयो। त्यो हिसाबले पनि तपाईँले चाहिँ केपी ओलीप्रति चाहिँ कठोर भाषा प्रयोग गर्नुभएको थिएन। कम्तीमा आज म प्रश्न गर्न चाहन्छु चाहिँ भन्नुभयो क्या।
होइन किन मेरो, म त सुन्नुहोस् न, केपी ओलीसँगको मेरो व्यक्तिगत सम्बन्ध फरक कुरा हो, राज्य सञ्चालकको हिसाबले मैले चिन्ने प्रधानमन्त्री फरक कुरा हो। उहाँसँग मेरो व्यक्तिगत रूपमा म उहाँलाई असाध्यै सम्मान गर्छु होइन।
प्रधानमन्त्रीबाट अपेक्षाहरू हुन्छ। हो,
पर्सनल्ली म झापाई जन्मिया मान्छे हो, उहाँकै वार्डमा जन्मिया मान्छे हो होइन, मेरो पिताजीको साथी हो होइन। म व्यक्तिगत रूपमा उहाँलाई सम्मान गर्छु, उहाँका केही राम्रा पक्षहरू छन् होइन, त्यसलाई त्यो एप्रिसिएट गर्नुपर्छ। तर राज्य सञ्चालक अब अहिले आएर उहाँको सञ्चालन अथवा हाम्रो भनौँ न, किन उहाँको मात्रै, हाम्रो हो, हामी सहितको हो, हाम्रो संयुक्त सञ्चालनमा खोइ त के भयो?
हो, संयुक्त।
आज नागरिकले तिरेको पैसा हुम्ला, जुम्ला, कालीकोट, झापा, मोरङ गाउँ गाउँबाट घिटी चालेर रिक्सा चलाएर आफ्नो परिवारको स्वास्थ्यको निम्ति स्वास्थ्य बिमा गरेको, राज्यलाई बुझाएको पैसा सरकारले लुटेर बसेको छ, पैसा दिन सक्दैन भनेर निर्लज्जतापूर्वक यो देशको स्वास्थ्य मन्त्री बोल्छ यार। लाज छैन यिनलाई? लाज छैन, शरम छैन? राज्यले दिए पैसा हो, जनताले औषधि खान पाएनन्। कहाँ छन् केपी ओली? कहाँ हुनुहुन्छ शेरबहादुर देउवा? खोइ प्रदीप पौडेलले बोल्यो भने चाहिँ के हो भनेर स्पष्टीकरण लिनु पर्दैन, पैसा दिनु पर्दैन, सिटामोल खान पाउनु पर्दैन, एन्टिबायोटिक खान पाउनु पर्दैन, एउटा गर्भवती महिलाले राम्रो गरी गर्भाधान गर्न पाउनु पर्छ पर्दैन? खोइ अनि यसरी चल्छ देश? यो हो मुलुक? हुँदैन, अति भइसक्यो यो सबैले।
यसको जिम्मा कसले लिने हो ल?
सुन्नुहोस् फेरि,
अब यसको नै पक्नु न, दुईवटा कुरा छ क्या। मन्त्री परिषद छ, मन्त्रीमण्डल छ, प्रधानमन्त्री, मन्त्रीहरू उहाँहरू हुनुहुन्छ। अर्कोतिर फेरि उच्चस्तरीय राजनैतिक संयन्त्र भन्ने बनाइएको छ, जसमा तपाईँका महामन्त्री पनि हुनुहुन्छ गगन कुमार थापा, तपाईँहरूको समूहका एकजना नेता, दुईजना नेतामध्ये एकजना उहाँ पनि हुनुहुन्छ। अब त्यो कसरी चाहिँ नि देशलाई डोराउने भन्ने रणनीतिहरू, नीति रणनीति योजनाहरू त्यहाँ बन्छ, त्यसलाई कार्यान्वयन मात्र गर्ने हो यो मन्त्री बिचराहरूले।
अहिले म तपाईँलाई भन्छु,
यसको जस अब जसको चाहिँ नि भागीदार को हो कि कसले लिने हो यसको?
सुन्नुहोस्, आजको सरकारमा मैले खुलेर तपाईँलाई भनिदिन्छु,
खुलेरै भन्नु पर्यो।
दुईवटा मन्त्रीहरू, धेरै मन्त्रीले राम्रो काम गर्न खोज्नु भयो होला, तर म सबैका नाम लिन सक्दिनँ अहिले, तर दुईवटा मन्त्रीहरूलाई म एप्रिसिएट गर्छु। मैले आज एनालाइसिस गरेँ त मैले सबैभन्दा हाइएस्ट मार्क्स दिनु पऱ्यो भने अहिलेको खानेपानी मन्त्री प्रदीप यादवजी हुनुहुन्छ।
यादव, प्रदीप यादव
उहाँ कुन पार्टीमा भन्ने कुरो म सांसदै भएको नाताले मलाई चाहिँ राम्रो थाहा छैन। उपेन्द्रजीको पार्टी होइन, अर्को कुन पार्टी हो?
होइन, जसपा हो।
जसपा होइन?
उपेन्द्र यादवसँग पार्टी विभाजन भएर जसपा हो
हो ल ठिक छ, भएर जानुभएको जसपाको नेता हुनुहुन्छ। तर प्रदीप यादवले नेपाली नागरिकका निम्ति सकेसम्म खानेपानीको निम्ति हुन्छ नि आफै भिजिट गरेर, उहाँ मधेसको मान्छे, तर हामी पहाडीहरूको क्षेत्रमा पनि आफै गएर नगरपालिकाहरूमा हेरेर सम्भव भएसम्म अर्थ मन्त्रालयले फाइल फर्काइरहँदाखेरि पनि उहाँले दुई दुईपल्टसम्म फाइलहरूलाई चाहिँ फेरि अर्थमै पठाएर जबरजस्ती लडेर हाम्रा निम्ति, हाम्रा गाउँका हाम्रा मान्छेहरूका हाम्रा समस्याका निम्ति, तराईको मान्छे, बाह्र पर्साको मान्छे के जरुरी थियो, उहाँले खानेपानी प्रोभाइड गर्न खोज्नु भएको छ।
काम खट्नु भएको छ।
र म अझ मेरो क्षेत्रका जनताको तर्फबाट त उहाँलाई हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु र मैले पूर्णाङ्क दिनु पऱ्यो भने म उहाँलाई दिन्छु। एक प्रदीप यादव, दुई तपाईँले फेरि अहिले कुलमानजीसँग जोड्नु होला, त्यो अर्को विषय हो, मलाई त्यता नलानुहोस् है।
प्रदीप यादव।
दुई नम्बरमा मैले फेरि डिस्टिङसन दिनु पऱ्यो भने म दिपक खड्काजीलाई दिन्छु। कारण म तपाईँलाई भन्छु, नागरिक छ नि नागरिक, नेपालको कुनै पनि एउटा नागरिकले 5 लाख रुपियाँसम्म देशभित्रको जलस्रोतको ऊर्जाको जुन प्रोजेक्टहरू छन् नि त्यसमा सेयर हाल्नको निम्ति राज्यले नै लोन दिने र त्यो पैसा चाहिँ ऊ एज अ सेयर होल्डर हुने, त्यसबाट चाहिँ 5-7 वर्षमा पे ब्याक भइसक्यो त्यो पैसा होइन। अनि खुरु खुरु उसले 30 वर्षसम्म चाहिँ सरकारले चाहँदा त 50 वर्ष ऐनअनुसार अर्को 50 इयर्ससम्म उसले चाहिँ त्यसको चाहिँ 15-20% डिभिडेन्ड खान्थ्यो भनेपछि एउटा गाउँमा बस्ने ओलाङचुङ गोलामा अथवा सोलुमा होइन, गाउँमा बस्ने भन्नुहोस् न, कुनै पनि एउटा ठाउँ गाउँमा बस्ने एउटा सामान्य नागरिक जोसँग एक धुर जमिन छैन, उसले आफ्ना बच्चा बच्ची पढाउनसम्मको निम्ति काठमाडौँमा राखेर पढाउनसम्मको निम्ति त राज्यले दिएको पैसाबाटै पनि 5-7 वर्ष पछाडि त पढाउन सक्थ्यो नि। तर त्यो काम हुन नदिनको निम्ति अनेक प्रपञ्च गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय अपराधीहरू मिलेर र यहाँका केही फन्डेड मिडियाहरू, इभन माओवादी साथीहरूका पनि मुखपत्रहरू है, जसले चाहिँ 5 लाख रुपियाँ खाएका साथीभाइको पैसा अहिलेसम्म तिरेका छैनन्, ठुला ठुला ब्यानर बोकेर हिँड्छन् त्यहाँ है, फटाहरूले चलाएका केही मिडियाहरू छन्, त्यस्ता मिडियाहरूको प्रयोग गरेर दीपक खड्कालाई चाहिँ जो सेबोटेज गर्ने प्रयत्न गरियो। यो देशको दुर्भाग्य हो।
फेरि उहाँको यस्तो हो नि त, नियुक्तिदेखि लिएर काम कारबाहीमा सबैमा चाहिने विवादित छ त, अनि बाहिर देखिएको कुरा हेर्ने हो नि हामीले त।
सुन्नुहोस् न, यो देशको दुर्भाग्य हो। सुन्नुहोस्, सिम्पल थ्योरी छ, व्यक्तिगत त्यो छैन, म तपाईँलाई देखिएको कुरा भनिदिन्छु। व्यक्तिगत रूपमा कुलमानजीप्रति म सकारात्मक मान्छे हो, पहिला तपाईँलाई म क्लियर गरिदिन्छु है। एउटा तामाङको छोरो, जनजातिको छोरो, बिचरा राम्रो पदमा आउनु भएको छ, गर्न खोज्नु भएको छ, ठिक छ।
राम्रो काम गर्नुभएको नि
सुन्नुहोस् न, त्यो चाहिँ फेरि छलफलको विषय भयो, किनभने कुलमानजीकै पालामा 1 मेगावाटको हाइड्रो जेनरली 15-16 करोड रुपियाँमा बन्ने 36 करोडदेखि 52 करोडसम्म पुगेका छन्।
हो, त्यो त छानबिन गर्न मिल्छ, त्यो छानबिन गर्न मिल्छ, त्यो अर्को विषय हो क्या फेरि।
एकछिन न, एकछिन न, त्यही भएर भन्दैछु म कुलमानजीले गर्नुभयो भन्दिनँ, तर विषय के हो भने उहाँले चलाएको होइन विद्युत प्राधिकरण र उहाँ अल इन अल भएको ठाउँमा हाइड्रो पावरको उत्पादन डबलभन्दा बढी खर्चमा चाहिँ जो करोड अरब अरबौँ पैसाको चाहिँ त्यहाँ हिनामिना भएको विषय जीवितै छ। त्यस कारणले यो विषय चाहिँ अनुसन्धानको विषय भयो है, म त्यता छिर्दिनँ।
त्यो त अनुसन्धान गर्न मिल्छ। तर
तर एउटा कुरा बुझ्नुहोस्, कुनै पनि कर्मचारी प्रहरीको आइजिपी किन नहोस्, मिलिट्रीको चाहिँ जो आर्मी चिफ किन नहोस् है, यो डेमोक्रेटिक सिस्टममा सरकारको अधीनमा रहन्छ, यो बुझ्नु होला, सरकारको अधीनमा रहन्छ। र सामान्य विद्युत प्राधिकरणको एमडी भने त झन् धेरै तलको पद हो, आइजिपीको जत्रो पद होइन, आर्मी चिफको जस्तो पद होइन हो। सचिवदेखि लिएर हुन्छ नि कुनै पनि पोर्टफोलियो, हायर पोर्टफोलियोको कर्मचारीले सरकारको नीति निर्माण, जो जुन नीति आएको छ, जुन पोलिसी आएको छ, जुन गाइडलाइन आएको छ, त्यसलाई लागू गर्ने हो, त्यहाँ पङ्गाबाजी गर्ने होइन। अब मैले चाहिँ कुलमानजीलाई भेटेर सल्लाह दिनु पऱ्यो भने त्यही दिन्छु। अब बाँकी कुरा चाहिँ हेर्नुहोस्, उहाँहरू आफै बाटो मान्छे हो, आफैले जाने हुन्छ।
यसमा मैले धेरै
तर दीपक खड्कामाथि जसरी एनालाइसिस गरिँदैछ त्यो दीपक खड्कामाथि अन्याय भएको छ।
नै उहाँको त यस्तो भयो क्या, त्यो मन्त्रालयमा जाने बेलादेखिको लिएर तपाईँको चाहिने होटेलदेखि लिएर सबै थोकमा चाहिने विवादै विवाद, एकपछि अर्को, अर्कोपछि अर्को, अनि त्यसपछि तपाईँको चाहिने हाइड्रोमा हुँदा हुँदा हाइड्रोमा चाहिने उहाँको संलग्नताको कुरो सबै थोक आयो नि त। अनि त्यसपछि अहिले चाहिँ त्यो काम गर्ने एकजना कर्मचारीलाई तपाईँ आफ्नो तर्क होला, अनावश्यक रूपले तनाव दिएर प्रताडित पारेर त्यो गिराउने काम गरेर उसलाई जसरी हुन्छ निकाल्ने, त्यो सबै हेर्दाखेरि भएको कुरा हो।
यस्तो छ।
यो त घटनाक्रमको विश्लेषण न हो, जसले नै गर्न पायो नि यो त। जसरी तपाईँले कुलमानको गर्नुभयो त्यसै गरी मन्त्रीको गरे मान्छेहरूले, उहाँकै मन्त्री, उहाँकै राज्य मन्त्री उहाँको विपक्षमा हुनुहुन्छ, राज्य मन्त्रीले किन अपराध गरिरहेका, काम गर्ने मान्छेलाई किन दुःख दिएको?
अब यो होइन, त्यसो होइन,
उहाँले मन्त्रालयमा बस्नेले त देख्नुभयो होला नि त, के गरिरहेछन् कुलमानले भन्ने।
दुइटै मन्त्रीहरूलाई राम्रो गरी म चिन्छु, म सामिप्यमा पनि छु, नजिकमा पनि छु।
हो
कान्छाराम दाई पनि मेरो अभिन्न मित्र नै हुनुहुन्छ होइन। अब कतिपय नेताहरूको कस्तो देखिन्छ भने पोलिटिकल मेच्योरिटी देखिएन काङ्ग्रेसभित्र पनि होइन। यहीँ भन्नुहोस् न, म तपाईँलाई आफै भनिदिन्छु, स्वास्थ्य मन्त्री प्रदीप पौडेलले जे भन्नुभयो नि त्यो राम्रो कुरा हो त। राज्यले अब जनतासँग लिएको पैसाको बिमाको पैसा हामी तिर्न सक्दैनौँ भनेर हात उठाउने कुरा यो इतिहासमा यो भोलि त हिसाब हुन्छ नि, यो राम्रो हो, यो पाइन्छ। स्वास्थ्य बिमा कार्यक्रम त्यहीसँग सुन्नुहोस्, म खुलेर तपाईँलाई भन्न चाहन्छु, त्यही ठाउँमा नेवी सङ्घबाटै आएको नेता गगन थापाले ल्याउनु भएको नीति हो यो।
त्यो अवस्थामा पुग्यौँ, त्यो अवस्थामा पुग्यौँ भने होला नि। हो हो
हाम्रो काङ्ग्रेस पार्टीको हाम्रो नेता हो, म गगन थापाप्रति यो विषयमा गर्व गर्छु। त्यस्तो नेता जसले एउटा भिजन दियो, 15को कुरा छोड्नुहोस् न, 16औँ 17औँमा त हामी गगनजीलाई हालौँला न, 15मा शेखर दाईलाई नै हालौँला, शशाङ्क दाईलाई हालौँला, भएन पूर्णबहादुर दाईलाई हालौँला, एकछिन न।
हो हो
अब हुनसक्छ बा गगनजीलाई नै चाहिन्छ कि, त्यो पनि टुङ्गो त छैन नि त। आज समयले कहाँ पुऱ्याउँछ मान्छेलाई, टुङ्गो हुन्छ कि टुङ्गो हुन्छ?
हो छैन
कुनै कुरा पोलिटिक्समा 100% भन्ने हुँदैनन् होइन।
हो।
भोलि के थाहा देशै गगनजीको पक्षमा जाने हो कि, बा गगनजी प्याक भएर विश्वप्रकाशजी आउनुहुन्छ कि, बा चन्द्र भण्डारी दाईलाई सबैले छोड्ने हुन् कि,
गगनजीको पक्षमा माहौल त गजबको देखिया छ नि अहिले त, रहरलाग्दो माहौल छ नि।
त्यो यस्तो छ क्या। सुन्नुहोस्, म तपाईँलाई अरू कुरा भन्छु है, म मेरो कुरा सक्न दिनुहोस् पहिला, यो विषय सकिने राम्रो हुँदैन।
ठिक छ, ठिक छ, त्यो सक्नु।
गगनजीले स्वास्थ्य बिमा कार्यक्रम ल्याउनु भयो, त्यसलाई आज हामीले 5 लाखमा 4 लाखमा लानु।
हो
अस्ति प्रदीपजीले राम्रो कुरा गर्नुभयो, 5 लाखमा लान्छु कार्ड देखाएपछि हुन्छ भन्नुभयो नि।
हो
मलाई त कस्तो मजा लागेको थियो नि, ओहो कस्तो बुझ्ने मान्छे आउनुभएछ भन्ने लाग्यो मलाई। अहिले प्रदीपजीले भनेपछि मलाई कस्तो केटाकेटी मान्छे मन्त्री हुनुभएछ भन्ने लाग्यो। रिसाउनु होला उहाँ सुन्दा होइन, माफ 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 पाऊँ पहिले नै।
तर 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 यो पनि दिन्छु त्यो पनि दिन्छु भन्नलाई त हुनु पर्यो नि त, कसौडीमा खाना हुनु पर्यो क्या, थालभरि दिन्छु भन्नलाई त।
तर सुन्नुहोस्, हो यो सुन्नुहोस् दुईवटा कुरा अहिले यो होइन काङ्ग्रेस पार्टीको नेवी सङ्घबाट ग्रो भएर आउनुभएका पछिल्ला अहिलेका हाम्रा ठुला नेताहरूका प्रब्लम के हो थाहा छ? पपुलिस्ट हुने क्या, मिडिया प्ले गरिदिने, आइटीमा मान्छे राख्ने, अनि यसले त्यसलाई गाली गर्ने, मोहन बस्नेतलाई गाली गर्ने, सँगै फोटो राख्ने, सुनिल शर्मालाई ठोक्ने, उनलाई मन नपराइदिने क्या। अनि पपुलिस्ट हुने, निःशुल्क सब घोषणा गर्ने, अनि जनताले तिरेको पैसा बापत दिनुपर्ने स्वास्थ्य बिमा समेत दिन सक्दैन भनेर हात उठाउने, ए कठै म हालत हेर्छु, अनि शेरहर दाईहरू माथि सुतेर बस्ने, बाल मतलब भनौँ न, यहाँ ठुला नेता त, ठुला नेता त्यो एमाले, काङ्ग्रेस, माओवादी, कोनिके सबै भएका पार्टीका ठुला नेता त गएर विदेशमा उपचार गर्छन्, के होइन?
सही
स्वदेशमा गर्दा नि उनीहरूसँग माल छ, ठुल्ठुला राम्रो हस्पिटलमा जान सक्छन्, घरमै डाक्टर आउँछ।
हो।
तर यहाँ नागरिक कस्तो छ, दुई छाक भातको निम्ति रोएर बसिरहेको छ, औषधि नपाएर सडकमा छ, बुझ्नुभयो? मृत्युवरण चिच्याउँदै मृत्युवरण गरेको त मैले आँखाले देखेको छु हजुर।
तपाईँहरूले त काम तपाईँको सम्मान नै गर्नुपर्छ।
हजारौँको सङ्ख्यामा त हामीले उठाएर ल्याएको छौँ हजुर, हजारौँको सङ्ख्यामा
यो मामलामा चाहिँ ठ्याक्कै यो प्रसङ्ग आयो, एकताका त्यो के भन्छ पाइलट यहाँ दुर्घटनामा परेको पाइलटलाई तपाईँहरूले उपचार गर्दै गर्दा त्यसको पैसा लिनु भएन होइन?
हो,
एकजना अर्को पनि छेउमा आएको थियो, सुनिल डक्टर साहबलाई भेटेको, उहाँले चाहिँ नि मलाई अलिकति डिस्काउन्ट गर्नु न भनेको, फ्रीमै गर सबै भन्नुभयो भनेर भन्थ्यो।
त्यस्तो धेरै छन् हामी चाहिँ।
यो मामलामा चाहिँ तपाईँहरूको प्रशंसै गर्नुपर्छ, तपाईँहरूले यो बुझ्नु भएको छ यो क्षेत्र। फेरि यहाँ फी कति लिनु भएको छ त्यतातिर मलाई थाहा छैन, त्यो कुरो चाहिँ
तपाईँले भनेको विषयलाई अझै म समअप गरिदिन्छु। प्रश्न शेखर कोइरालाको होइन, प्रश्न फरक विचार राख्ने समूहको। काङ्ग्रेस पार्टीभित्र यो हिसाबले अपमानित ढङ्गले व्यवहार हुन्छ भने त्यो काङ्ग्रेस पार्टी नै होइन, त्यो तानाशाही पार्टी हो, त्यो काङ्ग्रेसको नेतै होइन, त्यो उत्तर कोरियन अथवा चिनिया मोडलको कम्युनिस्ट नेताको जस्तो व्यवहार भयो। काङ्ग्रेस पार्टी त्यस्तो हुँदैन। काङ्ग्रेस पार्टीमा फरक मतको, फरक विचारको उच्चतम सम्मान हुन्छ र समायोजन गरेर मिलाएर पार्टीलाई अगाडि लगिन्छ।
सम्मान सम्मान सम्मान
त्यो नेता मात्र राष्ट्र नेता हो, राष्ट्रनायक हो र राष्ट्रले, जनताले र क्याडरले हृदयबाट सम्मान गर्न लागेको, जस्तो कि बीपी कोइराला, जस्तो कि कृष्णप्रसाद भट्टराई, जस्तो कि गणेशमान सिंह, जसले आफ्नो पद त्याग दिनुभयो
औँला उठाउने ठाउँ छैन
छ। तर यहाँ त अब त हजारौँ औँलाहरू उठिरहेछ, हजारौँ कुरी कुरी भइरहेछ, कुरी कुरी। के हुन्छ? हुन्छ के? एउटा सुनिल शर्मा मन्त्री नभएर के हुन्छ? एउटा हाम्रो मानबहादुर लिम्बू अथवा गिरी अथवा अर्को मन्त्री नहुँदा के हुन्छ? हामीलाई के फरक पर्छ? हामी राम्रो दाल भात तरकारी खाएर जनता सेवामा दिनरात समय छैन हामीलाई, भ्याएको छैनौँ जनता सेवा गर्नलाई। तर यो पार्टीभित्र राजनीतिक सेबोटेज गरेर जान्छु भन्नेहरूका निम्ति कुनै दिन दुर्भाग्य हुन्छ।
भनेको गगन थापा र प्रदीप पौडेलको टिमले पनि तपाईँलाई पनि के प्रहार गरिराखेको हो र?
त्यस्तो छैन, प्रदीपजीको टिम नै छैन खास।
गगन थापाको टिमलाई
प्रदीपजीसँग बिचरा त्यस्तो आफ्नो सानो एउटा टिम छ, साथीभाइको समूह होला। गगनजीसँग एउटा सशक्त टिम छ।
सशक्त टिम
कहिलेकाहीँ केटाहरूले छ्यासा सुसा हाल्छन्। अब अलि नेवीसँगै छ नि त उहाँको टिम, गगनजीको टिम त अहिले पनि नेवीसँगै छ क्या, काङ्ग्रेस बन्न सकेको छैन क्या होइन।
छ।
नेताहरूलाई कसरी डिल गर्ने भन्ने चाहिँ अलि धेरैले बुझेको छैन। केही मान्छेहरू त्यहाँ राम्रा मान्छेहरू पनि हुनुहुन्छ, बुझ्नुभयो। उहाँको एडभाइजरी फिडिङ ग्रुप छ नि, त्यो फिडिङ ग्रुपलाई करेक्सन गर्न जरुरी छ गगनजीले, बुझ्नुभयो।
हो,
हामीले फोटा हालेको दिन दुर्भाग्यपूर्ण हुन्छ, यति भनिदिन्छु अहिले।
कुन फोटा हो, कस्तो फोटा?
हुन्छ नि फोटा, यो फलानु यो भनेर गाली गरेर हालिन्छ नि IT राखेर। त्यस्ता IT त म 12,000 नागरिकलाई जागिर दिने मान्छे होइन, प्रत्यक्ष अप्रत्यक्ष 12,000ले हान्या दिन के हुन्छ भन्नु त?
12,000ले गाली गर्न थाल्यो भने
ल 25-25 हान भनिदियो भने के हुन्छ? एउटाले दिने टाक्स दियो भने के हुन्छ? आइटीमा 100 जनालाई भोलिदेखि इम्प्लोइमेन्ट दिएर मात्रै यो चाहिँ यही गगन थापाका विरुद्धमा, प्रदीपका विरुद्धमा अथवा मेरा विरुद्ध, मलाई विरुद्धमा गर्नेहरूका विरुद्धमा हान भनिदियो भने के हुन्छ? त्यो पोलिटिकल इमेच्युरिटी हो। नेवी सङ्घभन्दा माथि उठ्नु पऱ्यो। अब नेता भइसक्नु भयो उहाँहरू काङ्ग्रेसको नेता हो।
ए पार्टीभित्रै यस्तो छ आफै आफैमा चाहिँ नि भिडन्त। योभन्दा पहिला चाहिँ अर्को दलकोले अर्को दलकोलाई हिर्काउँछ भन्थे।
देख्नुहुन्न फेसबुकमा देख्नुहुन्न, फेसबुकमा देखिरहनु भएको छ नि। तर त्यो छोडिदिनु, अब त्यस्ता केटाकेटीले गरे, अब फुच्चे केटाकेटीले गरे होला नि, त्यो ठिक छ, गगनजीहरूले गरे नि होइन, मैले हो भन्ने मलाई लाग्दैन। तर त्यो हो भने चाहिँ दुर्भाग्यपूर्ण हुन्छ उहाँलाई।
कसरी अगाडि बढ्छ त यो?
सुन्नुहोस्, हामी त मुसा हो, फेरि भनिदिन्छु तपाईँलाई म।
मुसा हो तपाईँले प्रचण्डको छोरी गङ्गा दाहाल, बग्नु गङ्गा दाहाल र रमेश मल्ललाई तपाईँले यो कुरो भन्नुभयो होइन सरकार ढलेपछि?
प्रचण्डको तार के, प्रचण्डको तार हो, रमेश मल्लजीलाई मैले भनिदिएँ हो। सुन्नुहोस्, प्रचण्डको सरकार मैले ढालिदिएको, म घमण्डका साथ भनिदिन्छु। मैले उहाँहरूलाई भन्थेँ, मल्लजीलाई नि पछि गङ्गाजीलाई नि भन्थेँ मैले, हामी मुसा हो, मुसा। मुसाले तार काटेपछि के हुन्छ? ठुल्ठुला मिसिन बन्द हुन्छन्। प्रचण्डको सरकारको तार हामीले काट्या हो, बुझ्नुभयो? त्यस कारणले हामी यो पार्टीभित्र पनि हामी मुसा हो, सभापति हुनेहरूले होस गरे हुन्छ, विचार पुर्याए हुन्छ, तार काटिन्छ, जसको पनि तार काट्न सकिन्छ, जसको पनि।
जसको नि तार काट्न सकिन्छ।
त्यस कारणले विवेक पुर्याएर साथीभाइसँग डिल गरेको राम्रो हुन्छ सबैले।
तपाईँको हस्पिटलको मेसिन नि देश विदेशबाट मान्छे बोलाउनु भएछ होइन?
होइन, मेरो अस्ति नै सिटी स्क्यान एमआरआई बिग्रियो नि त, यहाँ सिटी बिग्रियो होइन, अनि सारा 17 दिनसम्म चाहिँ लाएर यहाँ चेक जाँच भयो, जर्मनबाट मान्छे आए, केही गर्दा पत्ता लाग्दैन, लास्टमा हैरान के भएर बन्द भएको छ भन्दा सामान पनि फेऱ्यौँ हामीले, सामान फेऱ्यौँ, ब्याट्री फेऱ्यौँ, यो फेऱ्यौँ, ट्युब फेऱ्यौँ, के गर्दा भन्दैन।
त्यो भन्नु त इन्ट्रेस्टिङ छ त्यो।
लास्टमा के रहेछ भन्दाखेरि त मुसाले तार काटिदिएको छ क्या। अनि हामी त्यो तार काट्न सक्ने हैसियत राख्छौँ क्या, यो पार्टीभित्रको यो पोलिटिक्सभित्रको मुसा हो हामी पनि, यो सबैले बुझे हुन्छ।
चट्ट पारिदिने।
चट्ट पारिदिएपछि त्यसको गयो बत्ती, चल्दैन, यो सबैले हेक्का राखे हुन्छ, सबैलाई हो चेतावनी होइन, यो रिक्वेस्ट हो, रिक्वेस्ट हो।
कसलाई हो यो चेतावनी? यो त चेतावनी हो।
शेखर कोइरालालाई निर्ममतापूर्वक, म फेरि भन्दैछु तपाईँलाई, शेखर कोइरालाको कुरा होइन क्या यहाँ, व्यक्ति होइन क्या इम्पोर्टेन्ट, समूह, फरक विचार राख्ने समूह काङ्ग्रेस पार्टीको यो इतिहासमा 14औं महाधिवेशनदेखि 15औंको बिचको अन्तरालमा इतिहासमा भोलि लेख्नेवाला छ।
समूहको कुरो।
सेबोटेज गर्ने हिसाबले, दमन गर्ने हिसाबले, तिरस्कृत गर्ने हिसाबले लगेर चलाउँछु भनेर सोच्नेहरूले राम्रो हेक्का राखेको हुन्छ। कुनै पनि बेला विस्फोट हुनसक्छ, सदनमा हुनसक्छ, बाहिर हुनसक्छ। विस्फोट भनेको प्रचण्डको बम होइन नि, फेरि विस्फोट भनेको हाम्रो चाहिँ डेमोक्रेटिक क्या, डेमोक्रेटिक विचारको विस्फोट, विद्रोहको विस्फोट।
मतको विस्फोटन
क्या तेरिका केपी ओली र चाहिँ शेरबहादुर देउवाले नाका चाल्ने भोलि बिहान शेखर कोइराला, सुनिल शर्मा सबैलाई बोलाउनु पर्ने दिन आउँछ। हामी त्यो ठाउँमा पुऱ्याइन्छौँ, के कुरा गर्नु छ, बेकार हेपेर गर्ने त्यस्तो हुन्छ। हेरौँ न यिनका, अहिले हामी देखाइन्छौँ पकुन्न। यहाँ अलिकति शेखर दाइले खुट्टा नटेकेर हो, खुट्टा टेकादिन खेला खत्तम हुन्छ। के हुन्छ, कारबाही भोग्न तयार हामी भएपछि के हुन्छ, के गर्छन् तिनले? ईश्वरको मन्दिरमा कारबाही गर्न सक्दैनन्, माथि जाँदा ऊ भित्र हो कि हामी बाहिर हो थाहा छैन, यस्ता मुला चिरकटो कारबाही के हुन्छ? क्रियाशीलबाट निकाल्ने होइन, निकाले हुन्छ, फरक पर्दैन, जाऊ। यसरी चल्छ पार्टी, यसरी हुन्छ। यो हो पार्टी चलाउने तरिका। प्रदेश एकको सरकार के हो? प्राली हो? चलाउ, प्राली हो भने।
भनेको तपाईँकै नेताले खुट्टा टेक्नु भएर रहेनछ अनि अरूलाई दोष दिएर हुन्छ त?
शेखर दाईको अलिकति प्रब्लम छ, उहाँले आँट गरेको दिन गेम ओभर हुन्छ। म मर्न तयार छु, ल भिडौँ भनेको दिन गेम ओभर।
पार्टी फुटाउन त कसलाई रहर हुन्छ त नि?
होइन, छोड्नु, फुटाउने शेखर कोइरालाले हो र, जसले पेलिरहेको छ त्यसले आफै फुटाइहाल्छ नि।
त्यसको अपजस किन लिनु त?
किन जसले कारवाही गर्छ त्यो हो नि अब।
अपजसको भारी किन बोक्नु भन्ने हुन्छ नि।
जस हामी किन फुटाउँछौँ पार्टी? हाम्रो यत्रो राम्रो पार्टी हामी त बनाउँछौँ नि, युनाइट गरेर लान्छौँ होइन? तर फुटाउनेले फुटाइहाल्छ नि, कारवाही हान्छ नि त। ल ठोक कारवाही, बियर गर्न तयार हुनु पऱ्यो, भिड्न तयार हुनु पऱ्यो। अब म शालीन कोइराला बिपीको हो, गिर्जाको भतिज, म चाहिँ होइन त्यसो बोल्दिनँ गर्दिनँ भनेपछि त अब गोलगाडी हुन्छ। हेर्नुहोस्,
तर के कसरी अगाडि बढ्छ त?
यो समयले करेक्सन गर्छ। मेच्योर्ड हुनुहुन्छ हाम्रो नेताहरू होइन? काङ्ग्रेस पार्टीको नेताहरू वर्षौँसम्म जेल नेल बसेर आउनुभएको मान्छेहरू हुनुहुन्छ
उहाँलाई वरिष्ठ दिनु पर्थ्यो अहिलेलाई।
होइन? त्यो वरिष्ठ इम्पोर्टेन्ट होइन, तर सम्मानजनक हिसाबले यो पार्टीमा सँगै जाने स्थिति क्रिएट गर्नुपर्छ।
यद्यपि तपाईँले भनिसक्नुभयो कि हामीले यदि फ्लोर क्रस गऱ्यौँ भने अध्यादेशको विषयमा के हुन्छ, त्यो अवस्थामा के हालत हुन्छ भनेर भनिहाल्नुभयो। तर अहिले भइरहेको के छ भने तपाईँहरूको कङ्ग्रेस एमालेको यो जम्बो सरकार, दुई तिहाईको सरकार, जसलाई चाहिँ मोटामोटी मैले त भन्ने गरेको छु 3 सिटको जसपाले, राष्ट्रिय सभामा 3 सिट भएको जसपाले दुई तिहाईको सरकारको हैसियत देखाएको छ अहिले। र एउटा त यिनीहरूले त्यो बेला राष्ट्रिय सभाको मूल्याङ्कन गरेनन् होला, अर्को कुरा यिनीहरूले टाइमिङको पनि मूल्याङ्कन गरेनन्। अहिले चाहिँ नि मूलधारका केही मिडियाहरूमा समाचार लेख्न लगाएर अथवा लेखेर सूचना चुहाएर यस्तो हुँदैछ नि तयारी भनेर त्यो समाचार कसरी बन्छन् भन्ने कुरा त हामीलाई थाहा छ नि त, हामी त मिडियामा काम गरेका। अनि अब दल विभाजन सम्बन्धी विधेयक, दल विभाजन सम्बन्धी विधेयक पनि ल्याएर अध्यादेश चाहिँ पारित गराउने त्यो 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 सम्भावना छँदै छैन, किनभने 2 महिनासम्म त राष्ट्रिय सभाले रोक्न मिल्छ सन्देशसहित फिर्ता पठाउनु पनि। यद्यपि त्यसले अस्वीकार गर्न मिल्दैन, प्रतिनिधि सभाले दुईचोटि पठाइदियो भने राष्ट्रपति कहाँ पुगि नै हाल्ने भयो। तर सन्देशसहित पठाउनलाई 2 महिना कुर्नुपर्छ। अब यसको लागि 29 दिन मात्र बाँकी छ। त्यो हिसाबले पनि उनीहरूले त अब केही गर्न सक्ने ठाउँ छैन चलखेल। ल अहिलेको रिसिपीले पछि दल फुटायो भने त त्यो फुटाउलान्, नभए एकीकृत समाजवादीलाई अहिले तत्काल फुटाउन सक्ने अवस्था छैन, किनभने 5 वर्ष कुर्नु पर्यो। अर्कोको कुरो अदालतमा विचाराधीन छ जसपा नेपालको, अब त्यो नियमावलीले हुने कि नहुने, ऐन नभएको बेला, ऐनको व्यवस्था रिक्त भएको बेला भन्ने कुरा हो। अब त्यसमा उल्टै खेल्न खोज्या हो।
त्यो पनि त्यति धेरै सम्भावना अध्यादेश पारित गराउनुभन्दा अगाडि त त्यो छैन फेरि। भनेपछि सरकार चाहिँ फेरि अझै दम्ब चाहिँ सरकारले छाडिसकेका छैन। यो हालतमा चाहिँ कसरी पुग्यो यो दुई तिहाईको सरकार?
होइन, म तपाईँलाई बताउँछु एक दुईवटा कुरा। अब अध्यादेश कम्प्लिटली बेठिक छ भन्दाखेरि त्यस्तो पनि होइन हगि। अहिलेको नेपालको परिस्थिति कस्तो छ भने नि सर, आज उद्योग धन्दा कल कारखानाहरू किन फस्टाएनन्, किन मान्छे नागरिकहरू देशभित्र फ्रस्ट्रेटेड छन्, कोही यहाँ ह्याप्पी छैन। मलाई त लाग्छ प्रधानमन्त्री राष्ट्रपति पनि ह्याप्पी हुनुहुन्न होला हो कि। अब म एउटा इक्जाम्पल मात्रै दिन्छु तपाईँलाई। जस्तो हामी मेडिकल कलेज चलाउँछौँ नि है, नेपाल मेडिकल काउन्सिल त्यति बेला थियो, अहिले पनि छ, तर चिकित्सा शिक्षा आयोग आइसिआइसी उनीहरूको पावरलाई सस्पेन्ड गरिएको छ, यता तानियो। त्यति बेला त काउन्सिल र विश्वविद्यालयले निर्णय गर्थ्यो नि त होइन।
हो हो
काउन्सिलको एक्टमा के लेखियो भन्दाखेरि 100 रोपनी जग्गा अनिवार्य हुनुपर्ने, अनिवार्य न्यूनतम, सुन्नुहोस् है फेरि न्यूनतम। अब अहिले भूमि सम्बन्धी ऐन आयो, भूमि सम्बन्धी ऐनलाई के भन्छ, 25 रोपनीभन्दा बढी के भयो, अब भूमि सुधार लाग्यो, हदबन्दीमा गयो।
हदबन्दी
मान्छेले ल्याप्चे लाए, ऋण तिरेर चाहिँ ऋण ल्याएर चाहिँ अरबौँ लोन ल्याएर कालो चाहिँ यसरी यहाँ होइन, अब यो स्टेज कति छ होइन मान्छेको है, अरबौँ रुपियाँ लोन छ, अनि ल्याप्चे लाएर चाहिँ यो जग्गा किनेको छ।
छ,
अहिले जग्गा न मोर्गेज गर्न मिल्छ ब्याङ्कमा, न बेचेर ऋण तिर्न मिल्छ। यस्तो आपराधिक कानुन हुन्छ। यस्तो आपराधिक कानुन एउटै देशभित्र एउटा कानुनलाई थिचेर अर्को कानुनले चाहिँ जो गर्न मिल्छ।
त्यो खाने ठाउँ राखेको हो नि त त्यो त फेरि।
खाने ठाउँ त ठाउँ ठाउँमा खाने ठाउँ। यो दफा 57 भन्ने छ नि जुन ट्याक्सको, यो दफा 57 पनि नेताहरूले हायर लेभल लिडरहरूले पैसा खानालाई राखेको हो।
हो
अस्ति नै वर्षमान पुनले हटाइसकेका थिए बिचरा।
हो
अनि त्यहाँबाट हाम्रो प्रकाश शरणहरू झोला बोकेर कुदे। विष्णु पौडेललाई मैले भेटेर भने, हाम्रो पश्चिमतिरको हुनुहुन्छ नि, तनहुँबाट पहिला चुनाव लड्नु भएको थियो नि, के अरे श्रेष्ठ, रामचन्द्र दाईको क्षेत्रबाट लड्नुभएको, माधव नेपालको पार्टीमा हुनुहुन्छ नि, हो ईशान श्रेष्ठजी बिचरा किसान र किसानजीले कुरा बुझाएर छ।
हो ए ए ए उहाँ एकीकृत समाजवादीको किसान श्रेष्ठ, किसान किसान हो
उहाँ र म कुदेर गएँ विष्णु पौडेलकोमा, उहाँ विष्णु पौडेल अर्को भिआइपी हुनुहुन्छ उहाँ। अँ हो, ए हो, पछि अब तपाईँहरू कुरा पछि हामी सल्लाह गरौँला है भनेर टालटुल पारे। देशलाई कति घाटा भयो भन्ने थाहा छैन। त्यो वर्षमान पुनले ल्याएको त्यो दफा 57को जुन सुधार थियो नि है, जसले चाहिँ कम्पनीहरू 50% भन्दा बढी 3 वर्षभित्रमा बिक्री वितरण भयो भने 35% ट्याक्स लाग्छ नि जुन है। तपाईँले ऋण ल्याएर 1 अरब रुपियाँ हाल्न खोज्नुभयो भने 35 करोड रुपियाँ कर नबुझाइकन ऋण हाल्न पाउनुहुन्न आज। अनि चल्छ कसरी यार देश? अनि नेताहरूलाई त्यो अन्डर टेबल पैसा खानको निम्ति यस्ता कानुनहरू चाहिँ नेताहरूले बनाएर राखिराखेको हो, अर्को कुनै उद्देश्य छैन।
ठाउँ ठाउँमा ठाउँ ठाउँमा राखेको छ,
चुनावका बेला चाहियो, अरू बेला चाहियो, चुनावमा खर्च गर्दै पनि हुन्थ्यो नि, विश्व बजारमा विदेशमा लगेर पैसा राखेर चाहिँ बसिरहेको छ नि। अनि यार सुन्दा बोल्दा पनि मुड अफ हुन्छ मलाई त, मतलब छैन। भुटानी सरकार त्यहाँ पैसा उठाइदिएछ, खाइदिएछ, हँ छैन, यो त रियल कुरा आएकै छैन नि। म भन्छु तपाईँलाई, तपाईँको मिडिया मार्फत, भुटानी शरणार्थी काण्ड फेरि त्यसको फाइललाई उजागर गरेर रिअनुसन्धान हुनुपर्छ। यहाँ रियल पैसा खानेहरू लुकेका छन्, राज्य सत्तामा सञ्चालक भएर बसेका छन्, प्रमुख ठाउँमा बसेका छन्, र जो मान्छेले पैसा नखाएको छ तिनीहरूमाथि चाहिँ जो कारबाही र दण्ड चलाइएको पनि हामीले देखेका छौँ। त्यो मेरो क्षेत्रको केस हो, मलाई इतिश्री सबै थाहा छ।
थाहा छ होइन?
मान्छे अहिले बोल्न तयार छन्, तर त्यसलाई चाहिँ एउटा थ्रेट गरेर मान्छेहरूलाई जेलभित्र राखेर तिमीहरू चाहिँ बोल्यो भने सकिन्छौ, मारिन्छौ भन्ने हिसाबले चाहिँ त्यहाँ राखिएको छ। यो फाइल फेरि खोलिनुपर्छ।
कहाँसम्म पुग्छ यसको यसको जरा कहाँसम्म पुग्छ
यो जरा देशका टप मान्छेहरू सबै जेल जाने स्थिति हुन्छ भने, धेरै, सबै त नभनौँ, पूर्व प्रधानमन्त्रीदेखि लिएर बहालवाला धेरै हाई प्रोफाइल मान्छेहरू जेल जानुहुन्छ।
सबै?
त्यस कारणले यो फाइल खोल्नुपर्छ। सुनकाण्ड त्यत्तिकै अस्तायो, अस्ताएन, 400 टन सुन इन्डिया पुग्यो, खानेहरूले पैसा कमाए, माल कमाए, राज्यसभामा उनै ठुला छन्।
हो, अहिले त केही भयो, अहिले त केही भएको छैन जस्तो।
मैले सुन्दैछु 15को सभापतिको दावेदार पनि हुनेवाला छन् अरे। यिनलाई पख्नु न, कहाँ देश यसरी जान्छ, छोडिन्न, बाँच्यो भने सुनकाण्डवाला 15का सभापति हुने सम्भावना छ अरे क्या उम्मेदवार।
को सुनकाण्डवाला, सुनकाण्डवाला 15को सभापति तपाईँहरूको पार्टीमा
यो दुर्गा प्रसाईले त्यसै बोलेको छैन क्या, अलिअलि रफ बोल्छन् कि, तर केही कुरा चाहिँ ठिक ठिकै बोलेका छन्।
हो। हिजो भन्दै थिएँ यहाँको सामान त्यहाँ लिएर गयो भनेर भनेको, त्यसकै आधारमा मलाई जेल कोचे भनेर।
त्यो त कति ठिक हो समयले बताउला होइन, तर अब देशको उद्योग धन्दा कल कारखाना चल्ने वातावरण दिनुपर्छ।
त तपाईँले म चिन्तित छु भन्नुभयो नि एउटा कुरा, यहीँ ल चुनावमै खर्च गरे भयो भने हुन्थ्यो, अर्थोकमा गरे भयो भने हुन्थ्यो, यहीँ लगानी गरे भयो भने हुन्थ्यो, तर यहाँको पैसा लिएर उनीहरूले विदेशमा राखे, त्यसले मलाई चिन्तित तुल्यायो भन्नुभएको छ।
हो,
त यो विषयमा अनुसन्धान हुनुपर्छ भनेर चाहिँ नि जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी जुन
अख्तियारकै हायर लेभल पदाधिकारी इन्भल्भ भएपछि अनुसन्धान हुन्छ।
तपाईँ कहाँ हुनुहुन्छ यहाँ? म त भनिरहेको छु, बुझ्नुहुन्न तपाईँ।
अख्तियार प्रमुखले भने त बाहिर डिल हुँदैछ, बाहिरै पैसा राख्छन् भनेर
सुन्नु न, अब यो सुन्नुहोस्, यहाँ एउटा कुरा के बुझ्नुहोस् भने म व्यक्तिमा फेरि पनि जान्न, तपाईँलाई आज म भनिदिन्छु, अख्तियारको हायर लेभल मान्छेदेखि लिएर राज्य सञ्चालकहरू सारा मान्छे इन्भल्भ छन् र जम्मा जम्मी त्यो भरिया हुन्छ नि, भरियाहरूलाई जेलभित्र राखिएको छ।
सबै ठाउँमा।
र 15औँ अधिवेशनको दावेदार भएको कारणले बालकृष्ण खाँडलाई ठोकियो भित्र लगेर।
ए राजनीति भयो त्यहाँ,
क्लियर बुझ्नुहोस् फेरि, ठुलो बिग पोलिटिक्स
उनी सभापति बन्न सक्छन्, सम्भावित सभापति
हो। शेरबहादुर देउवा लाइनको उहाँको गुटको त पोटेन्सियल मान्छे हो नि बालकृष्ण दाई, अहिले पनि राम्रो हैसियत राख्नुहुन्छ उहाँले, तर अब सोसियल इमेज बिगारिदिएपछि त 15औँलाई त गाह्रो पनि।
भनेको यो सिद्धाउनका लागि हो भन्ने तपाईँको आशंका।
ठुलो ग्रान्ड डिजाइन हो, एकदम ठुलो डिजाइन हो, ग्रान्ड डिजाइन हो, ग्रान्ड डिजाइन हो, ठुलो डिजाइन हो।
यद्यपि म यो विचारहरू जे छ तपाईँको यो डिजाइन हो।
त्यही डिजाइन अन्तर्गत अहिलेसम्म मुद्दा पनि सकिएको छैन। 15औँ अधिवेशनसम्म बालकृष्ण खाँडको मुद्दै फैसला नहुन सक्छ, पखलास भन्ने राखिराख्ने हो। सुन्नु न, न्यायालय हेर्नुहोस् न, न्यायालय कस्तो हो। एमालेको कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ता अथवा माधव नेपालको कार्यकर्ता भनौँ न, मतलब पार्टीहरूका राजनीतिक दलका कार्यकर्ता लगेर सर्वोच्चसम्म भर्ती गर्न थालेपछि देशमा रह्यो के भन्नुहोस् न।
हो
आज न्याय माग्न हामी कहाँ जाने? स्वयं न्यायाधीश, प्रधान न्यायाधीशसम्म आज राजनीतिक दलको हिजोको कार्यकर्ता, हिजोको डिएलएबाट चाहिँ चुनाव लडेको, हिजोको कम्युनिस्ट पार्टीबाट चुनाव लडेको, बारमा एउटा राजनीतिक दललाई चाहिँ जो नेतृत्व गरेको त्यो मान्छे नभइकन चाहिँ 89 सम्मको चाहिँ 99 सालसम्मको चाहिँ के अरे चाहिँ प्रधान न्यायाधीश अहिले नै सेटिङ भइसकेको छ। अनि त्यस्ता मान्छे गएर त्यहाँ बसेपछि तपाईँले न्याय पाउनुहुन्छ? अब देश सकिएन। स्वतन्त्र न्यायालयको परिकल्पना गरेर बीपी कोइराला लड्नुभएको होइन। अनि हामीले दिनुपर्थ्यो के त भन्दाखेरि एउटा फेयर बडी, लोकसेवा आयोग जस्तै एउटा न्यायिक बडी चाहिँ जो राखेर न्यायाधीशहरू नियुक्ति गर्नुपर्थ्यो।
हो
अब भरोटेहरू, चम्चेहरू, दलालहरू, पैसा उठाएर पुर्याउनेहरू होइन, एउटा सामान्य मिसिल लेख्न नजान्नेहरू अदालतमा तलदेखि माथिसम्म भर्ती गरिसकेपछि जनताले न्याय कहाँबाट पाउने भनेपछि न्याय पनि हराएको देश भएपछि यो देश बस्न लायक भएको भएन।
अदालतमा भर्ती गर्दा तपाईँकै महामन्त्रीले भन्नुभयो नि दाई, हिजोसम्म दाई भनेका मान्छे त्यहाँ न्यायाधीश, प्रधान न्यायाधीश।
हो, कमसेकम त्यहाँ पुगेपछि त पोलिटिकल राजनीतिक बायसनेस नराखिदिए हुन्थ्यो नि। एउटै मुद्दा तपाईँ हेर्नु होला, एउटै मुद्दा त्यहाँ बिएमसीको मुद्दा फैसला भइसक्यो, त्यहाँ मनमोहनको मुद्दा चाहिँ टाइमै पाएको छैन 10-12 वर्षदेखि, त्यही पिपुल्सको मुद्दामा चाहिँ अर्को आदेश हुन्छ, यताको मुद्दामा अर्को आदेश हुन्छ, यस्तो हुन्छ सर्वोच्च, यस्तै हो न्यायालय यसरी नै चलाउने।
बालकृष्ण खाँड माथि चाहिँ कसले हो चलखेल गरेको तपाईँले जुन आरोप लाउनुभयो?
यतातिर धेरै नजाउँ, किनभने अब बालकृष्ण दाइले पनि मलाई सुन्नु तिमी धेरै नबोल्दै मेरो बारेमा भन्नुभएको छ, अब छोडिदिएँ मैले त्यो टपिक्स।
ए हो र?
अब
उता रवि लामिछानेका मान्छेहरूले अहिले किन चाहिँ पर्सामा मुद्दा छिटो नलिएर गएको, किन चाहिँ छिटो नलिएर गएको भनेर भन्या भनेछन्, पर्सामा चाहिँ अड्काएको अड्काएछ, के लाग्छ तपाईँलाई?
होइन, म तपाईँलाई फेरि एन्सर दिएँ। हाम्रो न्यायालय, हाम्रा पुर्खाहरूले बीपी कोइराला, गणेश मान्जी प्रतिनिधिमूलक पात्र नेता हो नि उहाँहरू, तर त्यसको अर्थ के हो भने हजारौँ मान्छेले होइन, यहाँ त श्रीमती सुत्केरी श्रीमती भएको चौथो दिनमा चाहिँ झुन्ड्याएर मारिएका शहीदहरू छन् यार, छैनन्? त्यस्ता मान्छेहरू शहीद भएर झुन्डिन मर्न तयार भएर ल्याएको प्रजातन्त्र व्यवस्था हो।
व्यवस्था हो यो,
त्यो व्यवस्थाभित्रको मेजर माग के हो भन्दा स्वतन्त्र न्यायालय पनि हो, वाक स्वतन्त्रता, स्वतन्त्र न्यायालय हो होइन, हो नि त।
एकदम निष्पक्ष।
अनि त्यहाँ लगेर राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्र बनाइदिएपछि के भयो? अनि हाम्रो ओलीबालाई, हाम्रो शेरबहादुर दाईलाई र शर्मिन्दा छैन? यस्तो न्यायालय परिकल्पना यही हो हामीले गरेको, नागरिकले खोजेको यो हो, भत्काउनु पर्दैन। यो भत्काएर स्वतन्त्र र फेयर न्यायाधीशहरू चाहिँ नियुक्ति गर्नुपर्छ। अहिले पनि संविधानमा व्यवस्था गर्न सकिन्छ, खारेज गर्न सकिन्छ, गर्नुपर्छ, रिभोल्युसनरी कामहरू गर्नुपर्छ कहिलेकाहीँ
म जे चाहन्छु त्यो फैसला गर भनेर त कहाँ हुन्छ?
हो। अनि उहाँहरूको चाहिँ जो आफूलाई चाहिएको न्यायाधीशहरू चाहिँ जो भर्ती केन्द्रको रूपमा चाहिँ विकास गर्ने कि पैसा कि नातेदार, नभए मान्छे न्यायाधीशै बन्दैन होइन। पुनरावेदनको 2 करोड, सर्वोच्चको 5 देखि 10 करोड भनेर त हल्लै छ त होइन, हल्ला छ नि होइन।
रेटै थाहा छ तपाईँलाई फेरि।
यो त मार्केटमा तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ कि चाहिँ घरभित्रको पोल्टाको चाहियो कि भाउजूको मान्छे चाहियो कि दाजुको चाहियो कि सोल्टिनीको चाहियो कि गर्लफ्रेन्डको चाहियो। यहाँ त तपाईँको त चकाचक त अर्को पो छ त। अनि यहाँ उनका नातेदारहरूलाई सांसद बनाइदिनका निम्ति, नेताहरूका नातेदारहरूलाई सांसद बनाइदिनका निम्ति नेपाली जनता झुन्डेर मर्या हो, यही हो। यसरी देश चलाएर कति दिन चल्छ? अनि सम्मान गर्नुपर्ने हुन्न, गरिन्न, हुन्छ विद्रोह।
सकिन्न,
देख्नुहोस् कहाँ सकिन्छ यार, हृदयले मान्नु परेन।
सकिन्न, कहाँ शिरको झुक्छ होइन?
कृष्णप्रसाद भट्टराईको शालिगमा अहिले हामी जाँदा नमन गरिन्छ, घुँडाले टेकेर निधारले उनको चाहिँ हुन्छ नि, आस्थाले बिपीका शालिगमा अहिले ढोगिन्छ, हो गणेशमानका शालिगमा ढोगिन्छ, तर इतिहासले उहाँहरूका शालिगमा ढोग्नुपर्ने कि थुक्नुपर्ने दिन आउँछ, हेर्न बाँकी छ।
आस्थाले आफै निहुरिहाल्छ नि होइन, निहुरा भन्नु परेन।
यही व्यवहार हो भने अहिलेको लेयरको नेताहरू फर्स्ट लेयर सेकेन्ड लेयरसम्म पनि धेरै अधिकांश नेताहरूका शालिगहरू ढल्न सक्छ।
धन्यवाद मान्छे, यो महत्त्वपूर्ण समयका लागि, यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै अन्तिममा थप्नुपर्ने बेरोकटोक केही थप्नुपर्ने छ भने थप्न पाउनुहुन्छ।
होइन, मेरो त केही छैन। अब कमसेकम यहाँ उद्योग धन्दा कल कारखाना गर्ने वातावरण बनाउनु पर्यो। विश्व बजारबाट नेपालको स्पेसल्ली मेडिकल एजुकेसनहरू एकदम फेमस छ, संसारभरिबाट मान्छेहरू आउन चाहन्छन्। विश्वका विभिन्न देशमा इन्ट्रान्स एक्जाम राखिदिने, क्वालिटीमा कम्प्रोमाइज नगर्ने होइन, तर बढीभन्दा बढी मेडिकल कलेजहरू खोलिदिने, नयाँ कलेजहरूलाई आउन दिने होइन, अनि संसारभरिबाट जुन चाहिँ विद्यार्थीहरू यहाँ ल्याउने, विश्वव्यापीकरण गर्ने हाम्रो एजुकेसनलाई। अनि त्यसले गर्दा टुरिस्ट पनि आउँछ, बाबुआमा भेट्न आउँछन्, होटल चल्छ, व्यवसाय चल्छ, एयरलाइन्स चल्छ होइन। यी सबै कामहरू गर्ने र अहिले तत्काल चाहिँ स्वास्थ्य बिमा अन्तर्गतको कार्यक्रमलाई कमसेकम नागरिकलाई सिटामोल खाने अवस्था क्रिएट गर्ने। ए फ्री फ्री भनेर हुन्छ, त्यो फ्री फ्री भन्ने चाहिँ हाम्रो स्वास्थ्य मन्त्रीले हटाउनु पऱ्यो। फ्री पैसा लिएको चिज चित्याउ न, के को फ्री? तिम्रो फ्री चाहिँदैन, जनताले तिरेको पैसा बापतको बिमाको पैसा देऊ भयो, तिम्रो फ्री त्यो पपुलिस्ट कुरा नगर। जय नेपाल। Thank you.
हस्, धन्यवाद।